झट्ट हेर्दा कुनै सिनेमाको हिरोभन्दा कम लाग्दैनन् प्रमेज धामी। अस्ट्रेलियाको सिडनी निवासी प्रमेज अस्ट्रेलियामा नेपाली युवाहरूमाझ चर्चित र स्थापित छन्। जोसिला, जाँगरिला अनि उत्साही र कर्ममाथि विश्वास गर्ने प्रमेजले छोटो समय र सानो उमेरमा साँच्चै अस्ट्रेलियामा राम्रो काम गरेर सबैको साथ र हात पाएका छन्।
मेरो होम टाउन चाहिँ धनगढी, धनगढीबाट मेरो स्कुलिङ सबै धनगढीबाटै भयो। त्यसपछि मेरो हायर लेभलको एजुकेसन +2 र ब्याचलर्स सबै मेरो काठमाडौँबाट भयो। त्यसपछि मास्टर्सको लागि म सिडनी अस्ट्रेलिया गएँ एज ए स्टुडेन्ट। 2017मा सिडनी अस्ट्रेलिया गएको थिएँ। अनि त्यही नै हो, अब स्टुडेन्ट लाइफमा प्रायः सबैको त्यो पढाइ काम सबै कुराहरू म्यानेज गरेर चाहिँ अगाडि गर्नुपर्ने। सो मेन भनेको चाहिँ अब टाइम म्यानेजमेन्ट नै सबैभन्दा ठुलो कुरा हो। त्यति बेला त्यो जिरोबाट स्टार्ट गर्दै गर्दाखेरि त्योमा नयाँ ठाउँ, अब नेपालबाट जाँदै गर्दाखेरि एकदम यङ मान्छे डेफिनेटली केही त्यति बेला चाहिँ अलिकति अब स्ट्रगल गरियो भनौँ न, त्यही नै हो हजुर।
आफ्नै व्यापार व्यवसायमा व्यस्त प्रमेजले केही सिनेमा र केही म्युजिक भिडियोहरूमा पनि काम गरे, तर अभिनय विधा भने उनको निरन्तरता होइन।
एउटा सपोर्टिङ रोलदेखि लिएर अब म्युजिक भिडियो प्लस हाम्रो चाहिँ मुभिजहरूमा पनि अलिअलि फाटोफुट्टो एउटा कामहरू चाहिँ गरिरहेको छ भनौँ। सिनेमै खेल्ने भन्ने अरू केही पनि छैन। मेन अहिले मैले चाहिँ अब सिनेमालाई चाहिँ अस्ट्रेलियाको बजारमा चाहिँ कसरी लाने, अझै चाहिँ तपाईँको लार्ज स्केलमा चाहिँ कसरी पुर्याउने भन्ने त्यसमै चाहिँ फोकस गरिरहेको छु। र अरू मुभीहरू पनि ब्याक टु ब्याक भएपछि आउँदैछ, मेरो एकदम लाइनमै छ।
अहिले प्रमेज अस्ट्रेलियाको सिडनीमा रहेर नेपाली सिनेमाको बजार विस्तार गर्ने र यसको शान अस्ट्रेलियामा उच्च बनाउने उद्देश्यका साथ लागि परेका छन्।
सुरुमा यहाँ अब घरमै बसेर हुन्छ नि, केही पनि काम नगरेको मान्छे एकैचोटि अस्ट्रेलिया गइसकेपछि सबै कुराहरू आफैले गर्ने गर्दाखेरि अब गाह्रो हुन्थ्यो सुरुमा। र सँगसँगै चाहिँ अब स्पेसली चाहिँ तपाईँको फेस्टिभलको टाइममा चाहिँ जसरी हामी हुन्छ नि अब त्यति बेला नि अब काम पढाइ सबै कुराहरू म्यानेज गर्नुपर्ने, खासै एउटा जुन तरिकाले परिवारसँग चाहिँ हामी यहाँ अब फेस्टिभलमा अब सेलिब्रेट गर्थ्यौँ नि, त्यो नभइसकेपछि त्यो मोमेन्टमा चाहिँ एकदमै अब होमसिक हुने त्यस्तो हुन्थ्यो हजुर सुरुमा।
नेपाली सिनेमालाई पुरा अस्ट्रेलिया देखाएर नेपाली सिनेमाको बजार विस्तार गर्न लागि परेका धामीले केही समय अगाडि चलचित्र माइतीघरलाई पुरा अस्ट्रेलिया देखाए। यो सिनेमालाई राम्रैसँग प्रचार प्रसार गरेर बजार विस्तार गर्न सफल उनी अब नेपाली सिनेमा खरिद गरेर अस्ट्रेलियाको गाउँ गाउँ पुर्याउन जोडतोडका साथ लागि परेका छन्।
पहिला पहिला अब नेपाली सिनेमाहरू कहाँ हेर्ने कसरी हेर्ने भन्ने हुन्थ्यो। प्राइभेट सो गरेर एउटा दुइटा फाटोफुट्टो सोहरू हुन्थ्यो, त्यही पनि एउटा कन्भिनियन्ट हुँदैन थियो सबैजनालाई चाहिँ होइन। फर इक्जाम्पल त्यहाँको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ सबबहरूमा चाहिँ सिनेमाहरू लाग्दैन थियो, एउटा सबबमा लाग्थ्यो र अरू ठाउँबाट आउँदै गर्दाखेरि अब त्यति टाढा हुने भ्याउने नभ्याउने खालको हुन्थ्यो। तर अहिले हामीले चाहिँ अब नेपाली सिनेमाहरूलाई चाहिँ लार्ज स्केलमै लगेर ठाउँ ठाउँमा तपाईँको सबबमा त्यहाँको नजिकको लोकल सिनेमाजहरूमा चाहिँ लगाइरहेको छौँ। त्यही नै हो, अब सबै अडियन्सलाई चाहिँ हामीले एकदम राम्रो सिनेमा मात्रै ल्याउँछौँ र तपाईँहरूले हेरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। नेपाली सिनेमालाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
चलचित्र माइतीघरबाट सुरु भएको उनको यात्रा अहिले आबाट आमासम्म पुगेको छ भने अन्य नेपाली सिनेमा खरिद गर्न र पारिवारिक भेटघाटका लागि उनी यति बेला नेपाल आइपुगेका छन्।
अहिले अब मेन चाहिँ अब हलिडे नै हो, सर्ट होलिडे सँगसँगै अहिले तपाईँले देख्नु भएको छ एनपिएल पनि लागिरहेछ र यसको लागि पनि हामी अस्ट्रेलियाबाट धेरै नै आएको छौँ होइन। एउटा नेपाली क्रिकेटलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो भनेर सँगसँगै अब नेपाल आएको बेलामा अब सिनेमाहरूलाई पनि यसो विचार गरेर हेरेर लिने चाहिँ प्लान गरिरहेको छु, कन्ट्र्याक्ट गरेर फाइनल गरेर अस्ट्रेलियामा चाहिँ लाने चाहिँ प्लान त्यो पनि छ हजुर। नेक्स्ट सिनेमा हजुर हाम्रो एउटा आबाट आमा भन्ने जुन चाहिँ जनवरी 31मा चाहिँ रिलिज हुँदैछ नेपालमा र सँगसँगै एट the same time चाहिँ हामी अस्ट्रेलिया र न्युजिल्यान्डमा पनि रिलिज गर्दैछौँ। त्यसपछि हाम्रो नाम नाम सत्य भन्ने पनि आइरहेको छ जुन चाहिँ विराज भट्टको सिनेमा हो। तर आबाट आमा हामीले चाहिँ किन लियौँ भन्दाखेरि मेन चाहिँ यसको चाहिँ मलाई स्क्रिप्ट एकदमै चित्त बुझेको, किन भन्दाखेरि एउटा त्यो कनेक्सन, एउटा छोरा र आमाको चाहिँ त्यो कनेक्सन चाहिँ त्यसले चाहिँ झल्काउँछ। विदेशमा बस्दै गरेको एउटा चाहिँ यङ केटा हुन्छ नि, परिवारबाट एउटा आमाबाट कसरी चाहिँ टाढा भएर आफ्नो त्यहीँ कसरी लस्ट हुन्छ र धेरै कुराहरूबाट कसरी चाहिँ त्यसपछि एउटा आमाले गरेको सङ्घर्ष त्यो आफ्नो छोरालाई चाहिँ भेटाउनुको लागि त्यो चाहिँ देखाइएको छ। I think धेरै अब त्यहाँ हुन्छ नि युथहरू पनि अब त्यो परिवारसँग कुरा नगर्ने त्यो गर्ने खालको हुन्छ, त्यो हुँदै गर्दा I think connect घरसँग चाहिँ कनेक्ट हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ यो सिनेमाले बजार राम्रै तताउँछ।
अस्ट्रेलियामा कस्ता सिनेमा चल्छन् वा कस्ता सिनेमा चल्दैनन् त यसको बारेमा प्रमेज धामीले राम्रो अध्ययन गर्ने गरेका छन् र त्यसै अनुसार लगानी पनि गर्दै आइरहेका छन् उनले। यसबारे उनको अध्ययनले यसो भन्छ।
सिनेमा हामीले नेपालबाट चाहिँ अस्ट्रेलिया लाने भनेकै तपाईँको अडियन्सले चाहिँ कस्तो खालको सिनेमा चाहिँ हेर्न खोजेको छ, एउटा मार्केटमा एउटा ट्रेन्ड कस्तो छ, ट्रेन्डलाई चाहिँ हेरेर त्यहाँको मेन भनेको डेफिनेटली युथ नै हो, युथलाई नै फोकस गरेर अब नयाँ नयाँ प्याटर्नको फिल्महरू कुन खालको फिल्महरूले चाहिँ मेन चाहिँ मान्छेहरूलाई चाहिँ टच गरिरहेको छ र मान्छेले रुचाइरहेको छ, हेर्न खोजिरहेको छ, यसो मार्केट बुझेर सिनारियो हेरेर त्यही अनुसारले चाहिँ सिनेमाहरू लिन्छु। सबै फिल्म मैले लिँदै गर्दिनँ। मेन एक्सन जेनराको मुभीहरू त्यति राम्रो जाँदैन, किनभने I think Hollywood बलिउडतिर चाहिँ त्यहाँ इङ्ग्लिस मुभीहरू पनि एकदमै मै बढी चाहिँ प्रायोरिटी दिनुहुन्छ उहाँहरूले। त्यही भएर अब अलिकति एउटा मेन पारिवारिक त्यहाँ बसेर नेपालको चाहिँ त्यो झोझल्को मेट्ने खालको सिनेमाहरू चाहिँ बढी राम्रो जान्छ हजुर।
अस्ट्रेलिया नेपाली सिनेमाको बजार भएको मुलुक हो र अस्ट्रेलियामा रहनुहुने नेपालीहरूले नेपाली सिनेमालाई अत्याधिक माया गर्ने गरेको कुरा उनी बताउँछन्।
म पनि त्यहाँ अस्ट्रेलियामा बस्दै गर्दाखेरि डिफ्रेन्ट स्टेटहरूमा पनि म बसेँ। त्यति बेला चाहिँ प्राइभेट सोहरू एकदमै धेरै गरिन्थ्यो, धेरैवटा नै गरियो होला। तर लार्ज स्केलमा मैले गर्न थालेँ भने पछिल्लो मुभी चाहिँ माइतीघर हो। माइतीघरलाई चाहिँ हामीले अस्ट्रेलियाभरि, अस्ट्रेलिया र न्युजिल्यान्डभरि तपाईँको झन्डै झन्डै तपाईँको 30, 35, 40वटा हलहरूमा चाहिँ देशभरि नै लगाइयो हजुर। त्यसरी चाहिँ काम गरियो। त्यहाँको चाहिँ टार्गेट अडियन्स एकदमै डिफ्रेन्ट छ। अब नेपालको र त्यहाँको टार्गेट अडियन्स चाहिँ डिफ्रेन्ट छ। अब त्यहाँ चाहिँ मेन अब एक्सन अलिकति मारकाटको सिनेमा भन्नुभन्दा पनि एउटा फ्यामिली बेस चाहिँ मुभीहरू, किनभने अब परिवारबाट टाढा हुनुहुन्छ होइन, एज ए स्टुडेन्टदेखि लिएर सबैजनाहरू त्यहाँ टाढा हुनुहुन्छ भनेपछि एकदमै होम मिस हुने हुन्छ त्यहाँ। त्यो भएको भएर एउटा पारिवारिक स्टोरी भएको मुभीहरू, त्यो खालको चाहिँ मुभीहरू चाहिँ राम्रो जान्छ हजुर। उता
आगामी दिनमा चलचित्र खरिद गर्ने कार्यलाई निरन्तरता दिँदै आफै लगानी गरेर चलचित्र बनाउने योजना र सोच पनि बनाएका छन् प्रमेश धामीले। उनको यस्तो कार्य, सोच र योजनामा अस्ट्रेलियामा रहनुभएका उनका आफ्ना सहकर्मी र केही साथीहरूले साथ पनि दिएका छन्।
प्रायः अस्ट्रेलियामा अब प्रिटी मच सबैतिर एक लेभलको कनेक्सन भइ नै सकेको छ। अब म एनआरएनएदेखि लिएर विभिन्न तपाईँको सामाजिक सङ्घ संस्थामा पनि आबद्ध छु। त्यो हुँदै गर्दाखेरि सबैसँगको एउटा त्यो कनेक्सन त्यो ले गर्दाखेरि खासै अब त्यति सजिलै हुन्छ भनौँ न, काम गर्दा गर्दा व्यापार गर्दा सबै कुराहरूमा चाहिँ राम्रै छ हजुर।
उनको एउटै मात्र उद्देश्य छ, राम्रा नेपाली सिनेमा अस्ट्रेलियामा रहनुभएका नेपाली दर्शकहरूमाझ पुर्याउने र उहाँहरूबाट वाहवाही पाउने अनि नेपाली सिनेमाको बजार अस्ट्रेलियामा विस्तार गरेर नेपाली सिनेमामय अस्ट्रेलिया बनाउने उनको सपना र योजना छ।
बिजनेसलाई चाहिँ कसरी ग्रो गर्ने त्यहीमा चाहिँ फोकस गरिरहेको छु। सँगसँगै चाहिँ मैले अब एउटा नेपाली सिनेमालाई पनि, नेपाली सिनेमाको बजारलाई चाहिँ कसरी चाहिँ माथि लाने भन्नेमा चाहिँ फोकस गरिरहेको छु र यसलाई चाहिँ यसमा चाहिँ बढी फोकस त्यो पनि गर्छु। म नेपालमा हुँदै गर्दाखेरि पनि एउटा त्यो यो मिडिया फिल्डमै चाहिँ अब त्यो साथी सर्कल सबैजना चाहिँ हुनुहुन्थ्यो। त्यो हुँदै गर्दाखेरि बस्ने खाने उठ्ने त्यो अब मिडियाकै मान्छेहरूसँग हुन्थ्यो। अब सुरु सुरुमा अस्ट्रेलियामा त्यो सबैको त्यही नै हो स्ट्रगल होइन, आफ्नो अब त्यो मेन आफ्नो त्यही अब स्टडिज त्यो सकाउनु पर्ने, सँगसँगै चाहिँ पिआर लिनुपर्ने, सेटल हुनुपर्ने थियो। त्यो सबै भइसकेपछि अब एउटा लेभलको चाहिँ त्यो स्ट्रगल सकिसकेपछि अब what next भन्ने कुरा आयो। त्यो हुँदै गर्दाखेरि अब म अलरेडी मिडिया फिल्डमा चाहिँ अब यहाँ अब काम गर्दै आएको भनौँ न, डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भइरहेको भएर अब किन अब त्यो नेपाली सिनेमालाई त्यहाँ पनि देखाऊँ, त्यहाँको एकदम नेपाली डायस्पोरामा चाहिँ माझ पुर्याउँ भन्ने चाहिँ सोच आएको थियो। अनि त्यही भएर अब स्टार्ट गरियो। पहिला पहिला प्राइभेट सोहरू पनि एकदमै धेरै गरिन्थ्यो, अहिले चाहिँ लार्ज स्केलमा तपाईँको बक्स अफिस रिलिज गर्ने गरेर चाहिँ हामी सिनेमाहरू गर्छौँ हजुर।